आइरहेका हाम्रा साधनहरू आजको दुनियाँमा प्रविधि जहाँ पनि उपलब्ध छ, प्राविधिकहरू उपलब्ध छन्, श्रम हामीसित उपलब्ध छ, जमिन हामीसित उपलब्ध छ, बजार हामीसित उपलब्ध छ भने यहाँहरूले नेपालमै म्यानुफ्याक्चर गर्ने कुराहरूको प्रारम्भ किन नगर्ने? म यहाँहरूको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यसको लागि तपाईहरुलाई विद्युतमा दिने सहुलियत, जग्गा उपलब्ध गराउने कुराहरू, श्रम गर्दा निरन्तर फ्याक्ट्रीहरू चल्ने ग्यारेन्टी लगायतका अन्य सुविधाहरू सरकारको तर्फबाट दिन सकिने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। के फरक ढङ्गले हामी यो व्यवसायलाई नयाँ ठाउँमा उठाउन सक्छौँ? सम्भव होला? सोच्नुहोस्, मेरो यो प्रस्ताव मात्रै हो, अहिले निर्णय के भइरहेको छैन। फेरि आत्तिएर अर्थ मन्त्रालय घेरा हाल्न आइहाल्नु पर्दैन। बढी उपलब्धता स्रोत भएको भनेको पानी हो, जलविद्युत हो। सबैभन्दा बढी आम्दानी गर्ने स्रोत पनि त्यसैको उपभोग हो। त्यसको उपयोग हामीले गर्न सक्यौँ भने सायद हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ भन्ने मलाई लागिरहेको छ। त्यसको लागि हाम्रो व्यापार घाटा पनि कम हुने, सस्तो र सहज सुविधा पनि प्राप्त हुने भएको त्यतातिर यहाँहरूको ध्यान आकर्षण म गर्न चाहन्छु। मलाई आशा छ त्यसतर्फ जानका लागि सुविधाहरूको माग गर्न यहाँहरू फेरि डेलिगेसन आउनुहुनेछ, त्यसलाई म स्वागत गर्नेछु। अब विद्युत र श्रम शक्ति हाम्रो मुख्य अहिलेको तागत। हाम्रा धेरै स्रोतहरू छन्, धेरै स्रोतहरूमा विद्युत र श्रम शक्तिलाई राम्रो उपयोग गर्न सक्छ यो नाडाले भन्ने मलाई लागिरहेको छ। म अर्थशास्त्र जानेको मान्छे होइन। अर्थशास्त्र नजानेको मान्छेले अर्थमन्त्री कसरी चलाउँछ भन्ने प्रश्न पनि यदाकदा हुने गरेको छ। अर्थशास्त्र भनेको के होला मलाई थाहा छैन। मलाई के थाहा छ भने यो देशलाई आत्मनिर्भर बनाउनका लागि कुन उपाय अपनाउनुपर्छ, कुन बाटो अगाडि बढ्नुपर्छ, कसरी देश आत्मनिर्भर हुन सक्छ भन्ने कुरा मलाई थाहा छ। त्योभन्दा बाहिरको अर्थशास्त्र मलाई जरुरी पनि छैन, त्यति चाहिँ मलाई थाहा छ। यो देश सम्पन्न नभई, आत्मनिर्भर नभई जनताले सेवा सुविधा पाउँदैन भन्ने कुरा मलाई थाहा छ। र यहाँको व्यापार व्यवसायलाई अगाडि नबढाइकन पनि त्यो कुरा सम्पन्न हुँदैन भन्ने कुरा मलाई थाहा छ। हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा थाहा छ। त्यसकारण यी कुराहरूलाई अगाडि बढाइरहँदा अहिले इम्पोर्टको कुरामा प्रतिबन्ध लाग्ला कि भन्ने यहाँ त्रास छ। प्रतिबन्ध होइन, स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउने नीति आवश्यक छ। म प्रतिबन्ध भन्दैन, प्रतिबन्ध आजको जमानामा लगाउन सकिँदैन। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू छन्, त्यो सम्भव छैन। तर एउटा कुरा सम्भव छ, स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी गराउन सक्छ, सक्नुपर्छ। सरकारको ध्यान जानुपर्छ, तपाईँहरूको ध्यान जानुपर्छ। त्योभन्दा बाहिरबाट पनि व्यापार गर्न पाउने, ल्याउन पाउने कुरालाई प्रतिबन्ध लाउनु हुँदैन। नेपालको आफ्नो उत्पादन प्रतिस्पर्धी गर्न सक्ने हैसियत अनुसारको नीति बनाउनुपर्छ। परम्परागत रूपमा आइरहेका नीतिलाई परिवर्तन गर्ने भन्ने कुरा जो छ ती कुराहरू सम्भव छ। नेपालको सन्दर्भमा सबै कुराहरू हामी उत्पादन गर्ने प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यो सम्भव पनि छैन। विद्युतीय गाडीको लागि चार्जिङ स्टेसनका समस्याहरू छन्। अब बिस्तारै सबै पेट्रोल पम्पहरूलाई चार्जिङ स्टेसनमा बदल्नुपर्छ। त्यसको नयाँ प्रविधि, सहज प्रविधि पनि विकसित भइसकेको छ। त्यस्ता प्रयासहरू आइसकेका छन्, नयाँ टेक्नोलोजी आइसकेको छ। त्यसकारणले त्यसमार्फत त्यसलाई सँगसँगै त्यो उपलब्ध हुने अवस्था सिर्जना गरियो भने सायद हामी सबैको कल्याण हुन्छ भन्ने मलाई लागिरहेको छ।